सर नमस्कार।
नमस्कार।
हामीले चाहिँ अहिले यहाँ नाडा अटो सोमा ट्राफिक जनचेतनामूलक कार्यक्रम भन्ने स्टेसन पनि देख्यौँ। नर्मल्ली हामीले जनचेतनामूलक भिडियोहरू, पोस्टहरू त देखिरहन्थ्यौँ, तर यसरी डाइरेक्ट अडियन्ससँग कन्ट्याक्ट भएर जनचेतना फैलाउँदा चाहिँ कतिको धेरै इफेक्टिभ हुँदो रहेछ?
अब जनचेतनाको विषयमा चाहिँ सबैलाई कतिकति जानेकै हुन्छ, त्यो रियलाइज नभएको मात्रै हो। यसमा हामीले चाहिँ सचेतनामूलक भिडियोहरू प्रसारण गरिरहेका छौँ। त्यसको साथसाथै बाटोमा हुने रोड साइनहरू के के छ, चाहिँ आदेशमूलक हुन्छ, रेगुलेटरी साइनहरू अथवा चाहिँ वार्निङ साइनहरू हुन्छ, त्यसपछि चाहिँ इन्फर्मेसन साइनहरू हुन्छ। त्यो साइनहरू के के छ त, हामीले बाटोमा के के साइन भेटिन्छ त्यसको बारेमा जानकारी दिइरहेछौँ। त्यसको साथसाथै हामीले ट्राफिक प्रहरीले कुन कुन प्रविधि युज गरेर बाटोमा प्रयोग गरिरहेको छ, जस्तै हामीले चाहिँ ओभर स्पिडको चेक गरेर आउँछौँ, लागु पदार्थ सेवनको रोक्नको लागि चेक गरेर आउँछौँ, त्यसपछि मापसीको चेक गरेर आउँछौँ। त्यसको साथसाथै अब स्पिड क्यामेराहरू अथवा चाहिँ ड्रोनहरू, त्यो सबै प्रविधिको हामी यसरी गरिरहेको छौँ भनेर जानकारी दिइरहेछौँ। त्यो सबै
हजुरहरूले भित्राउनु भएको नयाँ प्रविधिहरू छ नि, त्यसको लागि चाहिँ पब्लिकले कतिको सपोर्ट गरिरहनु भएको छ, फलो कतिको गरिरहनु भएको छ?
यो चाहिँ म्यानुअल सिस्टमभन्दा सकेसम्म चाहिँ टेक्नोलोजी बेस्ड भएर चाहिँ अटोमेटिक सिस्टम होस् भन्नै भन्नुभएको छ, उहाँको फिडब्याक त्यही नै आएको छ। त्यो अब अहिले हामी चाहिँ स्पिड क्यामेराले गनले हानेर भन्नुभन्दा बरु क्यामेराले नै भयो भने चाहिँ रेकर्डेड हुन्छ र सधैँलाई हुन्छ। गनले मात्रै हान्दाखेरि चाहिँ म मात्रै पर्ने, साथी सँगैको साथी नपर्ने देखिन्छ भने क्यामेराले गरे सबै चाहिँ हुने भयो भन्नेसम्म चाहिँ टेक्नोलोजी बेस जानुपर्छ भन्नुभएको छ उहाँहरूले।
हुन्छ, हस्, thank you sir.